के अरे राष्ट्रपति समक्ष पुर्याइ पनि सक्या हो। त्यसपछि अस्तिको सरकारले पनि एउटा एक खालको खाका पनि बनाएको थियो, तर कस्तो भने खाका बनाउँदै सकिँदै सकिन लाग्छ कि भन्ने हुँदैखेरि सरकार ढल्दै गरेका देखियो। तर अब आउने सरकारले अब केही गर्ला कि भन्ने आश छ। एउटा नेपाल सरकारले बाटो खोलिदिनु पर्यो, विद्युत किनिदिनु पर्यो भन्ने हाम्रो पहिलो कुरा। र सँगसँगै यदि नसक्दाखेरि नेपालका निजी क्षेत्र थुप्रैहरू हामी पनि गर्छौँ है भनेर आउन थाल्नु भएको छ। त्यस कारणले बाटो खोलिदिनु पर्यो। खोल्नका लागि थुप्रै खालका समस्याहरू छन्, त्यति सजिलै खोलिदिन्छु भनेर त हुँदैन, लाइसेन्स दिने भनेर त अगाडि बढ्या छ, तर ती सँगसँगै नीतिगत थुप्रै गाँठाहरू छन्, त्यसलाई फुकाइदिनु पर्ने होला, व्हिलिङको चार्जको कुरा होला, ट्रान्समिसन लाइनको कुरा होला। अस्ति भर्खरै एमडी साहबसँग कुरा गरेका थियौँ, अब थुप्रै 3-4वटा 5वटा ट्रान्समिसन लाइन खोलिदिन लागेको छ भन्ने कुरा गर्नुभएको थियो। अब तुरुन्तै खोलिदिने भनेर लोन पनि लिन मिल्ने गरी यो पिपिए गरे जस्तै गरेर खोलिदिन लागेको छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई कसरी सुल्झाउने, अब आउने सरकारले वास्तवमा गर्नुपर्ने कुराहरू पनि के हो, यसमा नीतिगत कुराहरू कहाँ कहाँ खोलिदिनु पर्ने र ऊर्जामय यो घोषणापत्रमा मात्र होइन, वास्तवमा यो सँगसँगै कसरी देशलाई साँच्चै नै समृद्ध बनाउने भन्ने कुराहरू हामीसँग खाका भएका हुनाले गर्दा यसलाई के गर्यो भने कम्तीमा यसका यी 36,500 मेगावाटका बिजुलीलाई मात्र होइन कि झन्डै झन्डै 11,500 मेगावाट त हाइड्रोको, त्यसपछि 1,000 सोलरको छ, झन्डै 12,500 मेगावाट त पिपिए भइसकेका छन्। त्यसलाई पनि कसरी अगाडि बढाउने, भोलि विद्युत प्राधिकरणले कहिले किनिदिने कहिले नकिनिदिने भन्ने हुँदाहुँदै कसरी त्यसलाई वे आउट दिने भन्ने खालका कुराहरूमा पनि त्यही माझमा रहेर वास्तवमा एउटा प्रबल सरको प्रेजेन्टेसन पनि छ, यसमा विस्तृत छलफल पनि छ, उहाँहरूले दिने सुझावहरू पनि छ र भोलि हामीले कुरा गर्दै जाँदाखेरि कसरी कुरा गर्ने भन्ने खालको एउटा गाइडलाइन पनि हुन्छ भन्ने खालको हिसाबले एउटा यो आयोजना र यसलाई विस्तृत भन्दा पनि अब कम्तीमा हाम्रा कार्य समितिमा हाम्रा सल्लाहकार र केही अग्रज्यूहरूलाई कम्तीमा हामीले त बुझौँ के रहेछ भन्ने खालको हिसाबले हामीले यो गर्न खोजेको। त्यसैले गर्दा यहाँ उपस्थित अब सम्पूर्ण महानुभावहरू, मेरा अग्रजहरूलाई स्वागत गर्न चाहन्छु। त्यो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।